सत्तारुढ नेकपाको सचिवालय बैठक बस्दै नेताहरूको जिम्मेवारी बाँडफाँडबारे छलफल हुने। भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल आयोजनाको म्याद थपिने। चिनिया मोबाईल कम्पनी हुवावेद्धारा अमेरिकी वित्तीय विभाग विरुद्ध उजुरी, अमेरिकी प्रशासन संयन्त्रले अनावश्यक निगरानी गरेको आरोप। र विश्वकप क्रिकेटमा आज ईण्डिया र अफगानिस्तान भिड्दै अर्को खेलमा न्युजिल्याण्ड र वेष्टईण्डिज पनि आमने सामने हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 3 बजे बस्ने बैठकमा नेताहरूको जिम्मेवारी बाँडफाँडसँगै एकीकरणका बाँकी काम टुङ्ग्याउने बारे छलफल हुनेछ। केन्द्रीय सदस्यको कार्यविभाजन र पोलिट ब्युरो गठनको विषयमा सचिवालयमा लामो समयदेखि छलफल भए पनि निर्णय हुन सकेको छैन। पोलिट ब्युरोमा करिब सहमति जुटे पनि केन्द्रीय सदस्य विभाजनमा कुरा नमिलेको नेताहरूले नै बताएका छन्। पार्टीभित्र गृह कार्य नगरी जिम्मेवारी बाँडफाँड गर्न लागि भन्दै वरिष्ठ नेता झलनाथ खनालले असन्तुष्टि व्यक्त गर्नुभयो। दुई अध्यक्ष बीच मात्र छलफल हुने र सचिवालय बैठकमा एजेन्डा मात्रै प्रस्तुत हुने गरेको खनालको गुनासो छ। यस्तै माधव नेपाल पक्षले भने नेताहरूलाई दोहोरो जिम्मेवारी दिन नहुने अडान राखेको छ। आजको बैठकमा अध्यक्षको राजनीतिक प्रतिवेदनका विषयमा पनि छलफल हुने सचिवालय स्रोतले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसमितिको विस्तारित बैठकमा आजबाट अध्यक्षको राजनीतिक प्रतिवेदनसँगै सांगठनिक र सचिवालय तथा आर्थिक प्रतिवेदनमा छलफल सुरु भएको छ। सरकार सर्वसत्तावाद उन्मुख भएको भन्दै यसको डटेर सामना गर्नुपर्ने अध्यक्षको राजनीतिक प्रतिवेदनमा उल्लेख छ। प्रधान सेनापतिलाई समेत बाइपास गरेर सेना परिचालन सम्बन्धी विधेयक आउनु, मिडिया काउन्सिल विधेयक मार्फत आम सञ्चार माध्यमलाई नियन्त्रण गर्न खोज्नु, धर्म संस्कृति तथा परम्परालाई मास्ने गलत नियतबाट गुठी विधेयक आउनु, मानवाधिकार आयोगको भूमिकालाई नियन्त्रण गर्न खोज्नु सर्वसत्तावादको पूर्व सङ्केत भएको राप्रपाको ठहर छ। यस्तै विस्तारित बैठकले महेन्द्रको राष्ट्रवाद र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई पार्टीको मार्गनिर्देशक सिद्धान्तको रूपमा अवलम्बन गर्ने प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। विस्तारित बैठक आजै सकिनेछ।
भैरहवाको निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको निर्माणको म्याद थपिने भएको छ। विमानस्थलको निर्माणको काम सक्न यही जुन 28 सम्म मात्रै म्याद छ। विमानस्थलको निर्माण कार्य सम्पन्न गर्नका लागि थप समय आवश्यक देखिने भएकाले करिब 6 महिनाका लागि म्याद थप गर्न लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका प्रमुख प्रवेश अधिकारीले बताउनुभयो। पहिलो चरणको निर्माणको काम सकिने अवस्थामा रहे पनि उपकरण जडानको काम अझै बाँकी रहेकाले 6 महिना म्याद थप गर्न माथिल्लो निकायमा पत्राचार गरेको उहाँले बताउनुभयो। अब उपकरण दशैंसम्म ल्याउने र डिसेम्बर 30 सम्म निर्माण कार्य सम्पन्न गर्ने योजना छ। विमानस्थल निर्माणको ठेकेदार चिनिया कम्पनी र नेपाली सह ठेकेदार बीच विवाद, ठेकेदार कम्पनीको लापरवाही, मधेस आन्दोलन लगायतले निर्माणमा असर गरेको थियो। अहिले भने निर्माणको काम धमाधम अघि बढेको छ। विमानस्थलको ठेक्का पाएको चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले 6 अर्ब 22 करोड 51 लाख 20 हजार 227 रुपियाँमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले असार 21 गतेभित्र अनुदानको पहिलो किस्ता नलिने लाभग्राहीको नाम सूचीबाटै हटाउने भएको छ। हालसम्म अनुदान सम्झौता नगरेका लाभग्राहीलाई असार 21 गतेभित्र अनुदान सम्झौता गर्न समेत प्राधिकरणले आग्रह गरेको छ। सम्झौता भइसकेकालाई पहिलो किस्ता लिन समेत प्राधिकरणले आग्रह गरेको छ। निजी आवास अनुदानका लागि सम्झौता गरेका 60,000 भन्दा बढी भूकम्प प्रभावितले पहिलो किस्ता लिन नआएपछि आगामी 21 गतेसम्मको समयसीमा तोकेर प्राधिकरणले सार्वजनिक सूचना जारी गरेको हो। असार मसान्तभित्र पहिलो किस्ता नलिए त्यस्ता लाभग्राहीको नाम पनि सूचीबाट हटाइने प्राधिकरणले जनाएको छ। निजी आवास अनुदानको पहिलो किस्ता बापत लाभग्राहीले 50,000 रुपियाँ पाउँछन्।
हुम्लाको खारपुनाथ गाउँपालिका 5 स्थित बालु विशोनामा भएको दुर्घटनामा हराइरहेकाको खोजी गर्न गएको गोताखोरको टोली फर्किएको छ। खोजी गर्न कठिनाई भएपछि सो टोली फर्किएको सहकर्मी जनकबहादुर शाहीले जानकारी दिएका छन्। नदीमा पानीको बहाव बढी भएको, धमिलो पानी र पानीसँगै ढुङ्गा, माटो र बालुवा बगाएर ल्याउँदा टोलीलाई खोजी कार्यमा असहज भएको हो। घटनास्थल पुगेको विशेषज्ञ गोताखोरको टोलीले 3 दिनदेखि घटनास्थलबाट 1 किलोमिटर दूरीसम्म खोजी कार्य गर्दा पनि केही पत्ता नलागेपछि सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालयको कुरिन्टारबाट गएको गोताखोरको टोली हिजो फिर्ता पठाइएको प्रमुख जिल्ला अधिकारी धोलक राज ढकालले बताउनुभयो। बेपत्ता भएको 3 दिनसम्म पनि पत्ता नलागेपछि बेपत्ता भएकाहरूका आफन्तले पराल र कुशको पुतला बनाई अन्त्येष्टि गरेका छन्। असार 3 गते जीप कर्णाली नदीमा खस्दा खार्पुनाथ गाउँपालिकाका उपाध्यक्ष सिन्धु हमाल शाही सहित 11 जना बेपत्ता भएका थिए।
रेडियो कान्तिपुरले आज वरिष्ठ लोक गायिका तीर्थकुमारी थापालाई विशेष सम्मान गरिरहेको छ। सलाम जिउँदो इतिहासलाई कार्यक्रमको 11औं श्रृङ्खला अन्तर्गत आज गायिका थापालाई सम्मान गर्न लागि स्टेसन म्यानेजर दिनेश डीसीले बताउनुभयो। कार्यक्रममा गायक थापासँग भलाकुसारीका साथै चर्चित कलाकारहरूले उहाँको सुमधुर गीतहरूको प्रस्तुति दिइरहेका छन्। आजको कार्यक्रममा ध्रुवराज खड्का, शीतल मोक्तान, सुरज थापा, योगेन्द्र उपाध्याय निरौला, निशा देसार, मिना निरौला लगायतले प्रत्यक्ष साङ्गीतिक प्रस्तुति दिनेछन्। कार्यक्रमको रेडियो कान्तिपुरबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया विद्युतीय उपकरण तथा मोबाइल कम्पनी हुवावेले अमेरिकी वित्तीय विभाग विरुद्ध उजुरी दिएको छ। संयुक्त अरब इमिरेटसँग आयात निर्यात गर्ने आफ्ना विद्युतीय सामग्रीमा अमेरिकी प्रशासन संयन्त्रले अनावश्यक निगरानी राखेको हुवावेको आरोप छ। सामुद्रिक मार्ग हुँदै निर्यात हुने हुवावेका कम्प्युटर तथा इथर्नल स्विच लगायत सामग्रीलाई क्यालिफोर्निया स्थित प्रयोगशालामा लैजाने गरिएको र ती सामग्री पुनः चीन पठाउने गरिएको र त्यसका लागि लाइसेन्स आवश्यक नपर्ने दावी हुवावेको छ। तर अमेरिकाले बिना कारण आफ्ना सामग्री कब्जा गरी अलास्काको गोदाममा राखेको हुवावेको आरोप छ। सामुद्रिक मार्ग हुँदै सामान लैजाँदा लाइसेन्स आवश्यक पर्ने नपर्ने बारे अमेरिकाले कुनै निर्णय नगरेको हुवावेले दर्ता गरेको उजुरी पत्रमा उल्लेख छ। आफ्ना सामग्रीहरू फिर्ता गर्नुपर्ने वा आफ्नो कदम अवैधानिक भए विभागले जवाफ दिनुपर्ने कम्पनीको माग छ।
चीन र उत्तर कोरिया बीच द्विपक्षीय हित र आर्थिक विषयमा उच्चस्तरीय सहमति भएको छ। उत्तर कोरियाको भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र उत्तर कोरियाली नेता किम जोङ उन बीच आर्थिक सहकार्य लगायतका विषयमा महत्त्वपूर्ण सहमति भएको हो। दुई मुलुक बीचको सम्बन्ध र सहमतिले अन्तर्राष्ट्रिय सम्बन्धमा भने असर नपुग्ने दुवै देशका अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। उत्तर कोरियाको आणविक गतिविधिपछि राष्ट्रसङ्घले लगाएको प्रतिबन्धमा चीनले सघाएपछि भने पछिल्लो समय दुई मुलुक बीच केही असमझदारी बढेको थियो।
अब खेल प्रसङ्ग। छैटौं संस्करणको उदयपुर गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय नेपाल एपीएफ र गोर्खा बोइज रूपन्देही बीच प्रतिस्पर्धा हुँदैछ। उदयपुर सदरमुकाम गाईघाट स्थित थरुहट रंगशालामा दुई टोली बीचको उपाधि भिडन्त अपराह्न 4 बजेपछि सुरु हुनेछ। सेमी फाइनलमा एपीएफले मोरङ ट्रेनिङ सेन्टरलाई हराएको थियो भने गोर्खा बोइजले आयोजकलाई हराउँदै उपाधि यात्रा तय गरेको थियो। 3 विदेशी खेलाडीलाई टोलीमा अनुबन्धन गरेको रूपन्देही एपीएफलाई हराउँदै गोल्ड कपको उपाधि हत्याउन चाहन्छ। विभागीय एपीएफ पनि स्वाभाविक खेल खेल्दै मफुसलको टोलीलाई पराजित गर्ने दाउमा छ। जिल्ला फुटबल संघ र त्रियुगा नगरपालिकाको आयोजनामा जारी गोल्ड कपको उपाधि विजेताले 5 तथा उपविजेता टोलीले 3 लाख रुपैयाँ हात पार्नेछ।
इङ्ल्यान्डमा जारी आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा आज दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा अपराजित रहेको ईण्डिया र एक खेलमा पनि जित निकाल्न नसकेको अफगानिस्तानबीच प्रतिस्पर्धा हुँदैछ। साउथ ह्याम्पटनमा नेपाली समयअनुसार अपराह्न 3:15 बजे हुने खेलमा ईण्डिया कमजोर टोली अफगानिस्तानलाई सहज हराउँदै अपराजित श्रृङ्खला जारी राख्ने दाउमा छ। इन्डियालाई हराउँदै विश्वकपमा पहिलो जित निकाल्न अफगानिस्तानलाई निकै मेहनत गर्नुपर्नेछ। फर्ममा रहेका इन्डियन खेलाडीको प्रदर्शनलाई रोक्न अफगान टोलीलाई निकै कठिन देखिएको छ। आज हुने दोस्रो खेलमा अर्को अपराजित टोली न्युजिल्यान्डले वेस्ट इन्डिजको सामना गर्नेछ। 9 अङ्कमा शीर्ष स्थानमा रहेको किविज टोली क्यारिबियन टोलीलाई हराउँदै सेमिफाइनल नजिक पुग्ने लक्ष्यमा छ। जारी विश्वकपमा एकमात्रै जित हात पारेको क्यारिबियन टोली बलियो टोलीलाई कठिन चुनौती दिन तयार छ, तर उसले अघिल्ला कमजोरी सच्याउन आवश्यक रहेको छ।
आइसिसी एकदिवसीय विश्वकप क्रिकेटमा श्रीलङ्काले आयोजक इङ्ल्यान्ड विरुद्ध सनसनीपूर्ण जित हासिल गरेको छ। हिजो भएको खेलमा इङ्ल्यान्डलाई 20 रनले हराउँदै श्रीलङ्काले सेमिफाइनल प्रवेशको याद सम्भावना कायमै राखेको हो। श्रीलङ्काले दिएको 233 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 47 ओभरमा 212 रनमा समेटियो। इङ्ल्यान्डलाई सस्तैमा समेट्न लासिद मालिङ्गाले 4 विकेट लिए। यसअघि लिड्समा टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 232 रन बनाएको थियो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। सत्तारुढ नेकपाको सचिवालय बैठक बस्दै नेताहरूको जिम्मेवारी बाँडफाँडबारे छलफल हुने। भैरहवामा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल आयोजनाको म्याद थपिने। चिनिया मोबाइल कम्पनी हुवावेद्धारा अमेरिकी वित्तीय विभाग विरुद्ध उजुरी, अमेरिकी प्रशासन संयन्त्रले अनावश्यक निगरानी गरेको आरोप।
र विश्वकप क्रिकेटमा आज ईण्डिया र अफगानिस्तान भिड्दै अर्को खेलमा न्युजिल्याण्ड र वेष्टईण्डिज पनि आमुने सामुने हुने। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।